श्री लक्ष्मी धर्म संवाद पहिलो अध्याय। छैन विद्या सरी आँखो, छैन सत्य सरी तप, छैन राग सरी दुःख, छैन त्याग सरी सुख। त्याग माने काम, क्रोध, लोभ, मोह, मद र मात्सर्यको त्याग, न कि झिटी झ्याम्टा र कर्तव्य कर्मको त्याग। श्री धर्म उवाच। श्री धर्मराज श्री महालक्ष्मीसित यो प्रश्न गर्छन्, हे महालक्ष्मी, म अहिले हजुरसँग यो प्रश्न गर्छु कि हजुर कहाँ कहाँ बास गरिबक्सनुहुन्छ, मैले त्यो ठाउँ कसरी जान्ने? श्री धर्मराजको यस्तो प्रश्न सुनि श्री महालक्ष्मीले आज्ञा गर्नुभयो, हे धर्मराज, जहाँ जहाँ म रहन्छु त्यहाँ त्यहाँ धर्म, सत्य, क्षमा, दया आदि सकल रहन्छन्। जहाँ सत्य, धर्म आदिले सहित रहन्छ त्यहाँ लक्ष्मीको वास हुनाले धनको वृद्धि हुन्छ, धनको वास हुनाले पुण्य हुन्छ। जहाँ पुण्य कर्म भयो त्यहाँ सदा रमाले सहित श्री विष्णु भगवानको वास हुन्छ। जहाँ विष्णुको वास छ त्यहाँ सदा जय हुन्छ। श्री लक्ष्मीको यस्तो आज्ञा भएको सुनि धर्मराज सोध्नुहुन्छ, हे महालक्ष्मी, संसारमा सम्पूर्ण प्राणी हजुरको सेवा गर्छन्, हजुर सबका घरमा किन वास गर्नुहुन्न? किनभने संसारमा कति प्राणी अति दरिद्री गरिब छन्, यी त्यस्ता कसरी भए? किन यस्तो पक्षपात गर्नुभएको? सो मलाई यथार्थ जस्ताको तस्तो आज्ञा गर्नुहोस्। लक्ष्मी आज्ञा गर्नुहुन्छ, हे धर्मराज, तपाईँको प्रश्न उत्तम हो, सबै कहन्छु सुन्नुहोस्। मेरो बास हुनु र नहुनु त प्राणीहरूको अधीनमा छ। त्यो मुख्य स्त्री जातिको लक्षण र कुलक्षणमा छ। किन भन्नुहोला भने गृहस्थीको घरमा स्त्री शीलवती, सुशीला, पतिव्रता, सुग्घर, साँचो बोल्ने, पवित्र, दया, क्षमा इत्यादि लक्षणले युक्त भएकी हुनुपर्दछ। स्त्रीले प्रातःकाल एक प्रहर रात बाँकी छँदैमा निद्रा त्यागेर शयन बिछ्यौना छोडी पतिका पाउमा दण्डवत गरी मलमूत्र त्यागी हात गोडामा माटो लगाई दत्युन गरी हात गोडा मुख धोई घर बढारी दैला अँगेना पोती भान्सा शुद्ध गरी कपाल कोरी गाजल र सिन्दुरको टीका लगाई सके नुहाउनु, नसके यति गरी सकेपछि फेरि हात गोडा धोई शुद्ध वस्त्र पहिरी देवताहरूका पूजाको सरजाम गरी आफ्ना पतिको मुख हेरी त्यस कालको योग्य सेवा चाकरी आदि राम्रा तरहले गर्नु। घरका नोकर चाकरहरूलाई योग्य कामकाज अराई फेरि आफ्ना स्वामीको सेवा गर्नु, स्नान गराउनु, बिछौना लाउनु, लुगा मैला नराख्नु, वृद्ध बालक रोगी अशक्त नोकर चाकर इष्टमित्र कुलकुटुम्ब मान्ने मानिस सासू ससुरा भिक्षा माग्ने योगी फकिर इत्यादिलाई मान मर्यादाले सेवा दान वचन सम्मान आदिले प्रसन्न गराउनु, सबैसँग प्रीति राख्नु, मिठो बोली बोल्नु, भात पकाउनु, सबैलाई भोजन गराउनु अनि पछिबाट आफूले खानु इत्यादि शुद्ध व्यवहारले युक्त भएकी जुन स्त्री छ त्यसका घरमा सदा सर्वदा आफ्ना गणले सहित भई म वास गर्दछु। त्यसका घरमा धनधान्य, गाई, वस्त्र, भाँडा, सुपात्र, सज्जन, सुपुत्र सन्तान, योग्य कुल कुटुम्ब, इष्टमित्र, नाना प्रकारको धर्म दिन प्रतिदिन बढ्दै जान्छ। इति लक्ष्मी धर्मराज संवादे श्री स्त्री पुरुष लक्षण वर्णन नाम प्रथमोऽध्यायः।